नमस्ते दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ online Nepal HD YouTube channel. हामी यस च्यानलमा नयाँ नयाँ जानकारीका साथमा उपस्थित हुने गर्छौँ। आज हामी यस्तो जानकारीका साथमा आएका छौँ कि 2075 सालमा नेपाली सिने क्षेत्रमा डेब्यू मारेका 5 चर्चित अभिनेताको बारेमा। नयाँ वर्ष अर्थात् 2076लाई स्वागत गर्दा गर्दा बितेका वर्षका केही महत्त्वपूर्ण कुराको सम्झना गर्नु जरुरी हुन्छ। नेपाली फिल्म क्षेत्रलाई फर्केर हेर्दा कविर खड्का, धीरज मगर, हरिहर अधिकारी, मुकुन भुषाल लगायत दर्जन नयाँ युवाहरू अभिनयमा उत्रिए। यसरी भित्रिएका मध्ये केही फिल्म क्षेत्रले आशा गरेका अनुहार समेत हुन्। यो वर्ष डेब्यू गरेका फिल्म र फिल्म क्षेत्रमा आशा गरेका 5 अभिनेताको चर्चा हामीले गरिरहेका छौँ। धीरज मगर। धीरज फिल्म इन्टु मिन्टु लन्डनमाबाट अभिनयमा भित्रिएका हुन्। कोरियोग्राफरबाट निर्देशन बनेकी रेनसा बान्तवा राई निर्देशित फिल्म इन्टु मिन्टु लन्डनमा पनि उनले अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहसँग रोमान्स गरेका थिए। चलेका नायकभन्दा केही फरक लुक्सका कारण पनि उनी पहिलो फिल्मबाट दर्शक तथा फिल्मकर्मीको नजरमा राम्रोसँग पाउन सफल भए। इन्टु मिन्टु लन्डनमा पछि उनी आइकोर फिल्म्सको नयाँ प्रोजेक्ट IM21मा समेत देखिँदैछन्। मुकुन भुषाल। मुकुन भुषाल बुलबुलको हिरो हुन्। 3 फागुनबाट प्रदर्शनमा आएको यो फिल्म कलेज ओस्कारको प्रिन्सिपल विनोद पौडेलले निर्देशन गरेका थिए। व्यवसाय बम्पर गर्न नसकेपछि समीक्षकबाट राम्रो प्रतिक्रिया पाउन सफल यो फिल्ममा मुकुनले बोलेका केही संवाद समेत चर्चामा रहे। फिल्ममा उनी चोपेन्द्रको भूमिकामा देखेका थिए। उनी भारतको शोभित विश्वविद्यालय अन्तर्गतको मारवा स्टुडियो नोएडाबाट अभिनयमै पढेर फर्किएका हुन्। आशिष पिया। माघबाट प्रदर्शनमा आएको फिल्म समर लभबाट अभिनयमा देखेका हुन् आशिष पिया। लेखक सुबिन भट्टराईको चर्चित उपन्यास समर लभबाट बनेको फिल्मले पनि राम्रो दर्शक पाउन सकेन, तर चक्लेटी लुक्स भएका कारण उनलाई फिल्म क्षेत्रमा सम्भावना भएको हिरोको रूपमा लिइन्छ। अतीतको भूमिका निर्वाह गरेका थिए। सोही भूमिकाबाट उनी दर्शकको मनमा राज गर्न सफल भएका देखे। कविर खड्का। वर्ष 2075कै सुरुवाती महिना वैशाखमा प्रदर्शनमा आएको फिल्म लम्पुबाट अभिनयमा डेब्यू गरेका हुन् कविरले। तरकारी बोकेको तस्बिर भाइरल भएपछि चर्चामा आएकी कुसुम श्रेष्ठसँग फिल्मी रोमान्स गरेका कविरको लम्पुले भने दर्शकको मन जित्न सकेन, तर कविर भने धेरैको नजरमा परे। उनी अहिले नयाँ फिल्म तिमी र ममा आबद्ध छन्। अभिषेक नेपाल। निर्देशक विकास आचार्यले फिल्म 9 आउनु ल 5बाट अभिनयमा डेब्यू गराएका हुन् अभिषेक नेपाललाई। पहिलो फिल्ममै चलेकी अभिनेत्री स्वस्तिमा खड्कासँग स्क्रिन सेयर गर्न पाएका उनी पनि आशालाग्दा अनुहारका रूपमा देखिएका छन्। यो वर्ष लगानी उठाउन सफल 3 फिल्म मध्येको एक हो 9 आउनु ल 5। फरक लुक्स र अभिनय क्षमताका कारण उनलाई सम्भावना बोकेको हिरोको रूपमा चलचित्र क्षेत्रमा चर्चा गरिएको छ।